देबेन्द्र लिम्बुको हालत के हुन्छ लड्यो भने?
ल के डह्रो सामान
ए बाबा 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 बाबा, मेरो बाइक घुम्यो घुम्यो। ए छोरी मान्छेले यहाँ पिसाब फेर्दो रहेछ यार, पिसाब फेर्दैछ कता?
ए कता फेर्दैछ? यता पो फेर्छ त अनि।
ए पिसाब फेर कता भयो?
अलिक साह्रो जोडले भन्नु न।
पिसाब फेर, पिसाब फेर, स्वास्थ्यलाई असर हुन्छ। फेरि कहाँदेखि फेर्ने हो? खोइ
यहीँबाट फेर्छ हौ।
त।
पिसाब फेर, स्वास्थ्यलाई असर हुन्छ। अरे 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 ओइ हत्तेरीको म त नि अरे नजिकदेखि आउनु त, साँच्चै यहाँ आउनु त, यो डरमा फेर्दैछ त।
ए फेर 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 फेर।
राम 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 राम, म त छोरी मान्छेले पिसाब फेर्दैछ भनेर म त हात्तालिएर है, हात्तालिएर आएको त, हेर्नुहोस् त। ओहो ल नमस्ते, म देबेन्द्र लिम्बू। अहिले म धरानमा आएको छु। यहाँ विशेष कुराकानी गर्नु गइरहेको छु र विशेष गरी चाहिँ यहाँनिर चाहिँ हाम्रो यो गोमन शेर्पा रहेछ, यो चाहिँ धरानमा हो। यहाँ नमस्कार सर, नमस्कार। रिसोर्सको धनी यहाँ हुनुहुन्छ, नमस्कार।
नमस्कार।
हजुरको नाम?
नमस्कार, मेरो नाम याम लिम्बू,
ए तपाईँको यो धरान रिसोर्ट कहाँ पर्छ?
धरान 5 ठिङ्गाबारी।
ठिङ्गाबारी हो।
हजुर
अनि यो धरानदेखि अलिक माथि पर्दछ।
हजुर, नजिकै हो, 10 मिनट भानुचोकदेखि।
ए यहाँ अब जाउँ कि पर? अब तपाईँको एकदम राम्रो लाग्यो हावापानी है। कति बिघामा बनेको कि कट्ठामा बनेको के छ हौ सर यो?
यो 4 कट्ठामा बनेको, जम्मा जग्गा चाहिँ 8.5 कट्ठा हो, तर 4 कट्ठामा बनेको छ।
यो ढोकी पनि रहेछ एउटा, अनि यता पिङ्क पनि रहेछ त।
हजुर, ढेकी यताबाट रोटे पिङ छ।
ए रोटे पिङ्क यता, ए सबै पछि रहेछ।
हजुर हजुर
ए के हो यो खासमा बिक्रीमा छ भन्ने खालको कुरा सुनेर म आएको।
हजुर, कार्य व्यस्तता र यसो अब बाहिर देश हङकङतिर जाने परेकोले गर्दाखेरि हजुर त्यो भएर अब नभ्याउला जस्तो छ।
ए हङकङ जानुहुने तपाईँ? ए यो चाहिँ रोटे पिङ
हजुर, रोटे पिङ भनेको चाहिँ पर्नुहोस् यहाँबाट यस्तो गरेर।
एकछिन है। ए यस्तो चाहिँ गरेर हात्तेको कुरो अर्को रहेछ नि त, यस्तो रोटे पिङ।
हजुर,
ल यो चाहिँ सम्पूर्णले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो रिसोर्ट चाहिँ बिक्रीमा हुनुहुन्छ अरे, आउनुहोस् त यता।
रोटे पिङ
उहाँ चाहिँ हङकङ जाँदै हुनुहुन्छ अरे। यहाँ 4 कट्ठा छ नि त।
4 कट्ठा,
यो तपाईँको रोडदेखि माथि
रोडदेखि माथि 2 कट्ठा, यता तल 2 कट्ठा, यो बारेको कम्पाउन्डभित्र।
2 कट्ठा, त्यो चाहिँ 2 कट्ठा यो कम्पाउन्डमा।
हजुर हजुर,
यहाँ चाहिँ दैनिक कसरी चाहिँ बिक्री हुन्छ दिनको?
दैनिक हाम्रो राम्रै छ, दैनिक 60-70 हजारको भइरहेको छ सेल। कहिले अब त्यो अनलिमिट हुन्छ, कहिले 2 लाख पनि हुन्छ, कहिले अब अलिकति कम पनि हुन्छ, त्यस्तो हुन्छ।
अनि 4 कट्ठामा बनेको यो संरचना सबै बेच्ने हो
पुरै बेचौँ कि भन्ने कुरा छ होइन, नत्र भने अलिकति उँभोपट्टि लिँदा पनि हुन्छ।
माथि 2 कट्ठा?
हजुर, अब यो चाहिँ बिस्तारै गर्दा पनि भयो।
हौ यो त नि जापान जाने कोरिया जानेले मात्रै पो किन्न सक्ने रहेछ हौ। अनि तपाईँ किन हङकङ जानुहुने?
अब त्यस्तै, अब बुढेसकाल लाग्दैछ नि त, यसो परिवारको लागि पनि जाउँ कि भन्ने कुरा छ। अब नेपालमा त्यही त हो अब होइन, गाचागुचुक भइरहेको छ, त्यही भएर अब उता पनि जाने, यता पनि फेरि मेरो अरू जग्गा प्लटिङहरू पनि गर्छु, त्यसले गर्दा पनि नभ्याउला जस्तो छ, त्यही भएर।
ए नम्बरी जग्गा हो यो।
हजुर, नम्बर यो
तलकै सडक्कै हेर्नुहोस्, यो पिङ पनि रोटे पिङ, लिङ्गे पिङ पनि तपाईँले पाउन सक्नुहुनेछ। तपाईँले पक्कै नै उहाँलाई डाइरेक्ट फोन गर्नु होला। तपाईँको नम्बर कति हो?
9808828080।
त्यसमा वाट्सएप पनि छ।
हजुर, वाट्सएप पनि छ।
तपाईँले यो म देखाउँछु अगाडि, तपाईँले भिडियो अन्तिम समय हेर्नुहोस्। त्यो रोडदेखि यता 2 कट्ठा क्षेत्रफल रहेछ।
2 कट्ठा। हजुर,
भनेको पछि यति राम्रो, अघि मान्छे यति धेरै थिए होइन, म आएपछि देबेन्द्र लिम्बू आएपछि भागारे भाग भयो, भिडियो खिचेर हालिदिन्छ कि भनेर है।
मान्छे धेरै जग्गा जग्गा र
अब हेर्नुहोस् त यहाँ कटेजहरू छ टकटकै। यी अब यो बाइकमा नि चढ्न सकिने, यो अलिकति मनोरञ्जन पनि रहेछ होइन, ठाउँको एउटा मजा पनि नै।
हजुर,
धरानमा गर्मी पनि छैन, सबै इटरी बिर्तामोड सबै ठाउँको मान्छेहरू चाहिँ।
यो चाहिँ
यो चाहिँ के हो?
यस्तो गर्नुपर्छ सर, आउँछ ल है।
ए यसो अनि लड्यो भने के हुन्छ मेरो?
लड्दैन सर, केही डह्रो सामान लड्नुहुन्न।
होइन मेरो चाहिँ हालत के हुन्छ लड्यो भने? देबेन्द्र लिम्बुको हालत के हुन्छ लड्यो भने?
ल के हुँदैन, ल घुम्यो है सर, डह्रो सामान।
ए बाबा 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 बाबा, मेरो बाइक घुम्यो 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 घुम्यो। अरे
ओइ
बाइक यो कुन खालको बाइक हो?
बाइक
यो घुम्ने खालको बाइक हो।
घुम्ने खालको।
साथी हो यसरी न
अरू बाइक सिधा कुद्छ, यो घुम्ने खालको हो।
तेरो दिमाग खराब भयो या। ल जाउँ जाउँ। ल अब यो रिसोर्टमा हामी मजा इन्जोय पनि गर्नु आएको, तर यो रिसोर्ट चाहिँ एकदम बिक्री र सेलमा रहेछ, एकदम मिलाएर धरान जस्तो ठाउँमा तपाईँको कति महँगो हुन्छ र पनि 4 कोठा छ, 2 कोठा किन्दा पनि हुने छैन सर। तपाईँको नाम?
हजुर, याम लिम्बू।
याम लिम्बू।
हजुर,
यो के भन्नुभयो फेरि एकचोटि?
यो धरान 5 ठिङ्गाबारी।
ठिङ्गाबारी। अब माथि जाउँ। तपाईँको ए लिङ्गे बिन पनि रहेछ त बाबा। ए ए ए ए ए ए ल हेर्नु, रिसोर्ट भन्ने बित्तिकै यहाँ मनोरञ्जन त्यतिकै महिना दिनकै 2 लाख जस्तो कमाइँदैन होइन। अब महिनाको चाहिँ खास कति हुन्छ सर?
महिनाको अनलिमिट हुन्छ, कहिले अब 25-30 लाख हुन्छ, कहिले तपाईँको 10-12 लाख पनि हुन्छ, कहिले 9-10 लाख पनि हुन्छ होइन।
ए मैले यो चाहिँ पहिला टिकटकमा भाइरल भएको यो खास के रिसोर्ट अरे?
ए त्यो वर्षको भनेको छु, महिनाको त त्यस्तै 2 लाख 3 लाख।
ए महिनाको चाहिँ 2 लाख 3 लाख, ए वर्षको चाहिँ भनेको।
हजुर हजुर हजुर, वर्षको चाहिँ भनेको है मैले। हजुर।
ए यो टिकटक के अरे
ए टिकटक रिसोर्ट रुखमा पैसा फल्यो।
बाबा? यो रुखमा नै पैसा फलिरहेको छ। लु टिप्न आउनुहोस्, टिप्न आउनुहोस्, यहाँनिर रुखमा पैसा फलिरहेको छ, तपाईँहरू यहाँनिर आउनुहोस्। अब टक्कै यहाँ हेर्दाखेरि यति सुन्दर होइन, यति राम्रो, तपाईँको टक्कै छिरेर गएपछि नेचुरल एउटा चाहिँ हाम्रो संस्कृतिलाई झल्काउने र मनमा पिर भएका सबै कुराहरूलाई एकदम घरमा झगडा झै झगडा र केही पऱ्यो भने यहाँ आइसकेपछि मनमा पिर हटिहाल्ने एउटा शान्त वातावरण र धरानदेखि नजिकैमा हो होइन। यो तपाईँ यो रोड देख्नुहुन्छ, तपाईँको यो रोडदेखि माथि चाहिँ 2 कट्ठा र यो रोडदेखि तल यो बतल भनौँ न, यो बतल, यही बतलदेखि तल चाहिँ 2 कट्ठा रहेछ। तपाईँले यो रोड देख्नुभएको छ नि, हो यता के आउने धरानी यहाँदेखि बाटो छ, हेरिसक्नु होला, एकदम राम्रो बाटो। अनि यता किन्दा नि भयो, 2 कट्ठा किन्दा नि भयो, तपाईँले महँगो लाग्छ भने यहाँ त माथि हेर्नुहोस् टिकटक रिसोर्ट छ भने तपाईँले यता यहाँदेखि यता किन्दा नि भयो 2 कट्ठा, तपाईँले यता माथि किन्दा नि भयो। यहाँ चाहिँ रिसोर्टको सबै खाने चिसो मिठो तितो गुलियो खाने यतै छ भने यति राम्रो संरचना भने अब यहाँ टिकट चाहिँ कति छ म सोध्छु यो हाम्रो बहिनीलाई। बोल्नु नमस्कार, यो के हो? यो चाहिँ टिकट हो?
टिकट। हजुर।
कसरी हो यो टिकटको चाहिँ यहाँ छिर्दा?
एकजनाको 30 रुपियाँ।
30 रुपियाँ ट्याक्कै। त्यसो भने त
धेरैजना आउनुभयो भने त मिलाएर गरिदिन्छ नि।
ए मिलाएर हुन्छ। यहाँ दिनमा कतिसम्म आउँछ मान्छेहरू?
धेरै।
आजै काटेको टिकटहरू कतिवटा काट्नुभएको छ?
हजुर।
आमामा थुप्रै पो काट्नु हुँदैछ।
दिनमा 200-300 आउँछ कहिले।
हो रहेछ, यत्रो काट्नुभएछ
चाडबाडमा त अस्ति 3500 4000 मान्छे आएको थियो।
बाबा, पैसै पैसा रहेछ। तर कसले किने यार यो त जापान बस्ने, यहाँ अस्ट्रेलिया बस्ने, कोरिया बस्ने ले मात्रै किन्नु सक्ने हो कि क्या हो? कति महँगो हो? उहाँसँग डाइरेक्ट कल गर्दा हुन्छ, हाम्रो हुनुहुन्छ।
महँगो होइन, सस्तो छ।
सस्तो छ?
सस्तै छ, त्यस्तो महँगो छैन, आत्तिनु पर्दैन।
सस्तै छ धरानको रेटमा त्यस्तो सस्तो छ, थाहा दिनु पर्दैन। तपाईँ यो नम्बरै हो नि,
नम्बरी हो,
त्यो सुकुम्बासी होइन,
होइन होइन होइन, नम्बरी जग्गा हो, ट्याक्कै हतियार भएको जग्गा हो क्या।
नम्बर जा ट्याक्कै पैसा दिने बित्तिकै पास हुने भनेपछि मान्छेले किन्नु सक्छ।
हाँसो नि।
यो भनेको बिजनेस हो होइन। तपाईँले हेर्नुहोस् यहाँ कति राम्रो छ। अब सटै माथि म छिर्छु, आउनुहोस् तपाईँहरू। यहाँनिर गार्डनहरू छ।
पुल चाहिँ 233 मिटरको, फेरि
ए यो पुल 233 मिटरको छ।
33 मिटरको।
पारिपट्टिको मान्छे पनि यहाँनिर आउँछन् है। यहाँ सुनचरी धरान सुनसरीको
सुनसरीको सबैभन्दा लामो पुल, सुनसरीको सबैभन्दा लामो पुल 233 मिटरको।
यो बोतल चाहिँ के खाएर झुन्डाएको हो कि सोको लागि झुन्डाउनु भएको?
सोको लागि हो यसो। अब यहाँ फुल टक्क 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 गाडिदिने हो।
ए ल हामी माथि भिजिट गरौँ न एकचोटि।
ए ल,
अब यता माथि भिजिट गरौँ। तपाईँको अब खाने बस्ने टक्क यहाँ आएर त्यत्तिकै रमाइलो टिकटक मात्रै हानेर हुँदैन होला, म होइन तपाईँले यहाँ देखाउँछु। अब माथि टोइलेट बाथरुम यहाँ सुविधा, यहाँ टक्क यहाँ छिर्यो भने अझै त्यो तल्लोपट्टिको देखाएँ, यो माथिल्लोपट्टिको हेर्नुहोस् त, यहाँ हेर्नुहोस्।
माथिल्लोपट्टि।
ल तपाईँले बिजनेसको लागि नि यो तपाईँले किन्दा फाइदा हुन्छ, किन भन्दाखेरि तपाईँले आफै हेरिसक्नुभयो होइन।
हजुर,
यो 4 कट्ठा माटोमा बनेको हो। तपाईँलाई थाहा छ होला धरानको कति हुन्छ माटो। लु हेर्नुहोस् टक्कै, लु चिसो पानी तातो लिम्बू राई सबै मान्छेले खाने यहीँ रहेछ।
तातो पानी।
लु यो सबै यस्तो मजाले रहेछ। अब ट्याक्कै फ्यान मात्रै अब यहाँ त्यतिकै नै अब ठिकै छ। लु यहाँनिर चाहिँ सबै हामीले गर्छौँ भने तपाईँले पक्कै पनि यो भिडियो सेयर गर्नुहोला। कसै कसै व्यक्तिले म बिजनेस गर्छु, राम्रो तरिकाले पैसा कमाएको छु, म युज गर्छु भनेर तपाईँले सोच्नु भने तपाईँले पक्कै पनि तपाईँले यो रिसोर्ट किन्न सक्नुहुनेछ। उहाँलाई फोन गरेर एकदम मिलाएर दिनुहुन्छ होइन।
यहाँ चाहिँ फेरि स्वच्छ हावा आउँछ सर, एकदम खोला भएर सर हावा आउँछ यतातिर बसेर खाँदाखेरि।
आमामामा सरर है
अब यो माथि भ्यू पोइन्ट छ फेरि।
वा ओ यहाँ भ्यू पोइन्ट हेर्नुहोस् टक्कै यहाँ माथि चढ्ने हो नि त यार।
हजुर
जिन्दगीमा मरिलानु के छ हौ साथी हो, आउनुहोस् यहाँनिर धरान 5 माथि ठिङ्गाबारीमा आउनुहोस्। यहाँ हेर्नुहोस् चाहिन्छ के रे, ल हेर्नुहोस्। ल ल यहाँ माथि ल यस्तो राम्रो कटेज रहेछ है।
हजुर
टक्क सोल्टा सोल्टीहरू मिलेर खाँदा नि भयो, फ्यामिली आएर मिलेर खाँदा नि भयो होइन, घुम्नु पर्यो यस फ्यामिलीहरू होइन, सबै कुराहरू यहाँ ठिकठाक एकदम भएको। यतिको रिसोर्ट भए होइन एकदम राम्रो जब पनि हुने, एकदम आफ्नो सबै कुराहरू हुने होइन सर।
हजुर, 5जनाले जब छ अहिले।
5जना जब है बाबा, यसरी नै महिना
हजुर, र पनि 3 वर्ष भयो राम्रै चलेको छ। अब नराम्रो चलेको भए त यत्रो वर्ष चल्थेन नि त होइन।
हो हो हो
कस्टमरहरू आइरहेको छ, तपाईँले देख्नुभयो पाहुनाहरू।
हो अहिले कस्टमरहरू थुप्रै आएको छ मैले देखेको, एकछिन आउँछ है।
अब फेरि आउँछ एकछिनमा।
यहाँ सिसी क्यामेरा पनि छ माथि हेर्नु,
हजुर
पुरा।
सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ रिसोर्ट। त्यो सिसी क्यामेरा सबै दिने होला नि त किन्दाखेरि त।
हजुर सबै दिने हो। अनि खाने बस्नेको पनि सुविधा छ यहाँ, एट्याच बाथरुम सहितको उता त्यस्तै नै छ दुईवटा।
ए एक दिन त मै आउनु पऱ्यो क्या हो होइन। यस्तो शीतल शीतल है, कुल कुलमा तपाईँले सबै देखिसक्नुभयो।
शीतल छ।
अब सडक्कै एकचोटि यहाँ माथि हेर्नु, अहिले भएर कस्टमर धेरै मान्छे आइसकेको छ, टिकट काटेर ऊ त्यो बहिनीले छिरिसकेको छ, ऊ पिङ खेल्दैछ यहाँ तल, मजा लिँदैछ। किनभने यहाँ त्यस्तै हो। यो भिडियो सेयर गर्नु र उहाँलाई डाइरेक्ट फोन गर्नु होला। मेरो नम्बर त तपाईँलाई सबैलाई थाहा छ, उहाँलाई फेरि एकचोटि तपाईँको नम्बर।
9808828080।
ल कस्तो लाग्यो तपाईँले मन परे तपाईँले बिजनेसको रूपमा तपाईँले यो रिसोर्ट किन्नु सक्नुहुनेछ, दाम काम उहाँलाई मिलाउनु सक्नुहुनेछ, महँगो छैन।
त्यस्तो महँगो छैन, ठिकै छ, ठिकै छ।
हस् ल,
साधारण मान्छेले पनि किन्नु सक्छ भन्दा पनि कोरिया जानेले किन्नु सक्छ मजाले।
ओहो।